देखेर राखेको थिएँ नि त साथीहरू, सबै लगेर। अनि मैले चाहिँ यति निङ्ग्रो पाएँ। अनि हेलो गुड मर्निङ साथीहरू, हजुर सबैजनालाई मेरो यो युट्युब च्यानलमा welcome छ। अनि साथीहरू आज चाहिँ म बाख्रा हेर्न आएको। अनि साथीहरू भन्नुपर्दा अहिले चाहिँ एकदमै घाम लागेर यस्तो गर्मी छ नि साथीहरू। अनि अहिले चाहिँ म रुखमुनि बसिरहेको नि त, रुखमुनि त धेरै शीतल हुन्छ, त्यही भएर म चाहिँ रुखमुनि बसिरहेको। अनि म सँगसँगै सानसानोहरू पनि यतै बसिरहेको छ, कोही यतातिर छ अनि कोही यता छ। अनि दुईवटा चाहिँ उँधो चढ्न गएको छ। अनि गर्मी छ नि त साथीहरू, अनि गर्मीमा त घाममा एकछिन बस्न पनि सक्दैन कि। अनि माथि माथि त बादल लागिरहेको छ। अनि हाम्रो गाउँमा चाहिँ लास्टै गर्मी भइरहेको छ साथीहरू, घाम लागेर। अनि त्यही भएर बिहान चाहिँ हामी आलु खन्नु गएको थियो, दिउँसो यस्तै घाम लाग्छ भनेर नै हामी बिहानै आलु खनेर अनि आएर खानासाना खाएर म चाहिँ बाख्रा हेर्न आएँ। अनि आमा, मम्मी, दिदी, बहिनीहरू सबैजना चाहिँ आलु खन्न गइसकेको छ। अनि म चाहिँ फेरि बाख्रा हेर्न आउनु पर्ने छ नि त, अनि एकजना त। अनि फेरि म चाहिँ बाख्रा हेर्न आएको साथीहरू यस्तै छ। अनि म चाहिँ अहिले जङ्गलमा हो नि त, अनि एकदम शीतल छ नि त यहाँ त। तर जङ्गलमा नबसी यस्तो खुलामा बस्यो भने त लास्टै गर्मी छ नि त साथीहरू। अनि बस्नै नसकिने, छाता त लिएर आएको छु, छाता ओढे पनि एकदम हुप हुप भएर पाक्ला जस्तो हुन्छ नि त साथीहरू। त्यही भएर चाहिँ म शीतलमा बसेँ। अनि बाख्राहरूलाई पनि गर्मीमा त्यति चढ्न मन लाग्दैन नि त, अनि त्यही भएर मैले तिनीहरूलाई पनि यस्तै शीतलमा ल्याएर चराइरहेको साथीहरू। साथीहरू अहिले चाहिँ म बाख्रा बाटोमा पनि आइसकेँ। अनि बाख्राहरू चाहिँ यता लगाइदिएँ, अनि किनकि यता घाँस धेरै छैन नि त साथीहरू, त्यही भएर अनि तिनीहरू अगाउँदैन। अनि त्यही भएर मैले चाहिँ यताउता लगाइदिएको। अनि अब लिएर जानुपर्ने हुन्छ यता उँधो। अनि त्यता चाहिँ घाँस पनि पाउँछ, अनि निङ्ग्रो पनि टिप्नु पर्ने छ नि त साथीहरू। अनि निङ्ग्रो अहिले त निङ्ग्रो पलाइसक्यो नि त, साउनमा त निङ्ग्रो पलाउने टाइम हो नि त। अनि त्यही भएर निङ्ग्रो पनि पलाइसकेँ। अनि अब निङ्ग्रो लगेर चाहिँ हामीले आलुसँग खानुपर्ने हुन्छ, एकदमै मिठो हुन्छ क्या साथीहरू। त्यही भएर निङ्ग्रो पनि टिप्नुपर्ने हुन्छ। अनि हिजो मैले हेर्दाखेरि चाहिँ सानो सानो थियो नि त, अनि सानो सानो, अनि आज त धेरै ठुलो भइसक्यो होला नि त। अनि आज चाहिँ म निङ्ग्रो टिपेर लानुपर्ने हुन्छ साथीहरू। साथीहरू अब चाहिँ म निङ्ग्रो टिप्न जान लागेको होइन। अनि त्यो तल चाहिँ मैले हिजो देखिरहेको थिएँ नि त निङ्ग्रो, अनि न कसैले टिपेर लग्यो कि भन्ने लागिरहेको छ। अनि तर लग्यो कि लगेन, म जान्छु अनि टिप्ने छु साथीहरू। त्यहाँ हुनुपर्ने हो होइन। अनि तर मान्छेले लगे जस्तो छ नि साथीहरू, छैन के हो लगे जस्तो छ, मान्छे आएर लगेछ नि त साथीहरू, निङ्ग्रो सबै लगे जस्तो छ, छैन आज। हिजो म यता आएको थिएँ नि त साथीहरू, अनि मान्छेले लगेछ नि साथीहरू। मैले अघि भनेको थिएँ नि त, मैले हिजो नै म निङ्ग्रो लग्छु भनेर मैले सबै झारहरू पन्साएर राखिदिएको थिएँ नि, सबै लग्दैछ क्या, यी दुईवटा मात्रै पाएँ नि त। अनि मैले हिजो यतातिर झार मारिराखिदिएको थिएँ क्या बेसरी। अनि अहिले त छैन साथीहरू, सबै लग्दैछ नि त। मैले हिजो सानो सानो नै रहेछ, म किन लग्नु भनेर मैले छाडिराखिदिएको, झन् म भोलि चाहिँ लग्छु भनेर मैले यस्तो गरेर मारेर राखेको छु होइन झारहरू। अनि छैन साथीहरू अहिले त, के गर्ने होला। झन् म झन् आलुसँग निङ्ग्रो खान्छु भनेर कति आशा राखेको थियो, मान्छेहरू कस्तो हुँदो रहेछ नि। म चाहिँ ज्याकेट खोल्न लाग्यो होइन, कस्तो गर्मी भयो क्या साथीहरू लास्टै। अब मैले झन् आमालाई म भरे बाख्रा लिएर आउँदाखेरि निङ्ग्रो लिएर आउँछु, आलु पकाएर राख्नु है भनेर भनेको। अब आमाले आलु पकाएर राख्ला रे, अनि अहिले चाहिँ निङ्ग्रो छैन, अनि म के लगेर दिनु होइन भरे। अनि म लाजै मर्दो। साथीहरू हिजो मैले देखिराखेको निङ्ग्रो त अरूले पनि टिपेर लगेछ नि त। अनि त्यही भएर म चाहिँ मेरो छाता अनि ज्याकेट रुमालहरू चाहिँ त्यहाँ छाडेर राखेर म चाहिँ फेरि यता खोज्नु जानु लाग्यो क्या। अनि अब फेरि मैले आमालाई आलु पकाएर राख्नु अनि म भरे निङ्ग्रो लिएर आउँछु भनेर भनेको थिएँ नि त। अनि अहिले फेरि नि निङ्ग्रो लगेन भने त फेरि आमाले मलाई गाली गर्नुहुन्छ नि त, ए खाना के अरे आलु पकाएर राखेँ अनि खोइ अहिले निङ्ग्रो ल्यायो भनेर सोध्यो भने म के जवाफ दिनु होइन। अनि त्यही भएर चाहिँ म अहिले खोज्न जान्छु नि त। अनि थोरै भए पनि यति भए पनि लगेर जान्छु कि म। अनि अब के गर्नु त, खोजेरै लग्नु।
चाहिँ होइन कानमा त्यो कुकुरले टोक्दैछ यहाँ। अघि बिहान त्यो कुकुरले खाना खाने बेलामा गएछ नि त त्यो, अनि कानमै टोक्दैछ। अनि फेरि त्यसको कानमा अनि फेरि जुगाले टोकिदिन्छ नि त, जुगा हेरिदिनु पर्ने हुन्छ साथीहरू। तर म त अहिले त म त तल आइसकेँ नि त साथीहरू, अनि कहाँ त्यसको जुगा हेरेर बस्नु होइन। अनि म चाहिँ झन् निङ्ग्रो टिप्छु भनेर चाँडो चाँडो आएको, निङ्ग्रै छैन। के गर्नु झन्। अब म यताउता पनि जान्छु, यता पनि छ कि छैन, यता पनि आएको जस्तो छ त्यो मान्छे, यता पनि त आएको छ जस्तो छ साथीहरू। अनि यताउता चाहिँ खोला छ के, खोलामा अनि धेरै नसुनेला खोला छ नि त ठुलो, अनि कराउँछ कि साथीहरू, कराएपछि अनि सुन्दैन नि त म बोलेको। एउटा बाख्रा चाहिँ म सँगसँगै आइसकेछ, अरू बाख्राहरू यहाँ आएकै छैन, उतै छ कहाँ म सँगसँगै आएको पछ्याउँदै। उँभो जाम्बो साथीहरू, निङ्ग्रो त रहेछ सानो सानो के, कुनै दिन चाहिँ लग्नु हुने रहेछ। अनि अहिले त सानो सानो के साथीहरू, यत्रो छ, म हजुरहरूलाई पनि देखाउने छु। यत्रो यत्रो छ कि, यत्रो छ। यो चाहिँ साथीहरू छोडाएर यहाँ मसँग आएको छ अनि कराउँदै बसिरहेको छ क्या साथीहरू। सुन्नु निङ्ग्रै पाउँदैन साथीहरू, के गर्नु। भएको निङ्ग्रोहरू सबै टिपेर लगिहाल्यो साथीहरू। पहिला त यता यता पनि पाउँथ्यो नि त, अहिले त साथीहरू। अनि मैले चाहिँ यति निङ्ग्रो पाएँ। अनि अब चाहिँ भन्यो पुग्छ नि त हामीलाई। अनि मैले त्यो पर पनि दुई तिनवटा देखेको थिएँ, अनि त्यो माथि पनि दुईवटा जति छ नि त। अनि त्यसपछि मैले भरे टिपेर लानेछु। अनि त्यसपछि बोजू र मलाई त आमा र मलाई त यति भयो पुगिहाल्छ होइन। अनि लगे पनि लगोस् क्या साथीहरू, केही फरक पर्दैन, लगोस् होइन। अनि यति भएपछि हामीलाई पुगिहाल्छ। अनि बाख्रा पनि त्यता मजाले चरिरहेको छ। अनि म त्यो परको दुईवटा टिपेर लिएर आउनेछु साथीहरू। साथीहरू म चाहिँ गोठमा पुगेर पनि मैले खाजा खाइसकेँ। अनि खाजा खाएर नि म कपडा चेन्ज गरेर कपडा धुन लगाएको नि त। अनि भिजेको थियो नि त अघि, अनि भिजेको कपडाहरू धेरै दिन राख्यो भने गनाउँछ नि त। अनि त्यही भएर म चाहिँ धुन लगाएको। अनि यहाँ चाहिँ हाम्रो गोठ भयो, अनि हाम्रो कुकुर पनि छैन साथीहरू। अनि म चाहिँ यता बसेर कपडा धुन लगाएको। यो चाहिँ म कपडा धुन लगाएको होइन, यहाँ हाम्रो धारा छ नि त। अनि म चाहिँ कपडा धोएर अनि फेरि खाना खाएर म घरमा जानुपर्ने हुन्छ साथीहरू।